केही दिनदेखिको निरन्तरको झरीले देशैभरको जनजीवन अस्तव्यस्त बनेको छ। दर्जनौं खोला तथा नदीमा सतर्कता तह पार भएको छ। ठाउँ ठाउँमा पहिरो तथा बाढीले मानिस बेपत्ता भएका छन्। सडक तथा हवाई यातायात अवरुद्ध भएका छन्। किसानका बाली डुबानमा परेका छन् भने सहरका बस्तीहरू जलमग्न बनेका छन्। यो अवधिमा केही ठाउँमा अति भारी वर्षा भएको छ भने धेरै स्थानमा भारी, मध्यम र हल्का वर्षा पनि निरन्तर जारी नै रहेको छ। आज पनि निरन्तर झरी पर्ने मौसमविदले बताएका छन्। देशका धेरै ठाउँमा हिजोदेखि नै घनघोर वर्षा भइरहेको छ। मौसमविदका अनुसार वर्षा गराउने प्रणाली बागमती र गण्डकी प्रदेश आसपास नै केन्द्रित भएको छ। त्यसैले आज दिनभर नै निरन्तर झरी पर्नेछ। महाशाखाका अनुसार सबैजसो ठाउँमा सामान्यदेखि मध्यम वर्षा भइरहेको छ भने केही ठाउँमा घनघोर वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिनभर कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै ठाउँ तथा सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा भने घनघोर वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हावाहुरी समेतको सम्भावना रहेको महाशाखाले जनाएको छ। लगातार वर्षा भइरहेको ठाउँका नदी र खोलामा बाढी आएको छ। अरू ठाउँमा पनि जोखिम रहेकाले नदी क्षेत्र आसपासका निर्माण कार्य, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपालमा मनसुनी वायु कायमै रहेका बेला बंगालको खाडीबाट पनि थपिएको जलबाष्पयुक्त वायुले गर्दा अहिले मनसुन अत्याधिक सक्रिय भएको छ। देशैभर नै वर्षा, बाढी, पहिरो र डुबानको समस्या छ। नागढुङ्गामा खसेको पहिरो हटाउन नसक्दा सयौं यात्रु बीच बाटोमै अलपत्र परेका छन्। गाडीहरूको लामो लाइन लागेको छ। उर्लिएको त्रिशुली नदी किनारमा रोकिन बाध्य भएकाहरू त्रासमा छन्। त्रिशुली नदीमा आएको बाढीले गोर्खाको गण्डकी गाउँपालिका 1 बुटार र चितवनको इच्छाकामना गाउँपालिका 3 चुम खोलाको सिमानामा निर्माणाधीन सुपर त्रिशुली जलविद्युत आयोजनाको एस्काभेटर र टिप्पर बगाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो 17 स्थानका बाढी मापन केन्द्रमा बाढीको सतह खतराको लेभलसम्म पुगेको छ। अरू त्यति नै संख्याका बाढी मापन केन्द्रमा बाढीको सतह खतराको संकेतमा पुग्दैछ। त्यस्तै खतराको संकेत स्वरूप साइरन पनि बजाइएको छ। काठमाडौँको नक्खु खोलाले बगाउँदा 4 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 1 जना महिला र 2 जना पुरुष र 1 जना बच्चा रहेका छन्। आज बिहान करिब 9 बजेको समयमा खोलाले बगाएर बेपत्ता बनाएको नेपाल सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। त्यसैगरी ललितपुरको गोदावरीमा पहिरोले घर बगाउँदा 3 जना बेपत्ता भएका छन्। गोदावरी नगरपालिका 6 स्थित टीका भैरवमा रहेको लेप्रोसी हस्पिटलमा पहिरो जाँदा 3 जना पुरिएका हुन्। उनीहरूको उद्धार कार्यका लागि सशस्त्र प्रहरी खटिएको छ। ठाउँ ठाउँमा मानिसहरू डुबानमा फसेका छन्। उनीहरूको उद्धार कार्य पनि जारी नै रहेको छ। निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेजका सबै 56 वटै ढोका खोलिएको छ। आज बिहान 7 बजे 3,81,840 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको थियो भने 8 बजे 4,18,285 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको छ। नदीमा निरन्तर जलसतह अनुगमन भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको संकेत देखिन थालेको सुनसरी जिल्ला प्रमुख अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको बताएको छ। नदीको भेल उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम पनि बढेको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख अधिकारी तिवारीले आग्रह गरेका छन्। उता पहिरोले घरै पुरिँदा धनकुटा र पाँचथरमा 5 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै आएको पहिरोले पुरिएर धनकुटामा आमा छोरीको मृत्यु भएको छ। पाँचथरको एक स्थानमा आमा छोरी र एक स्थानमा एक पुरुषको मृत्यु भएको कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालले बताएका छन्। यस्तै अविरल वर्षासँगै बागमतीमा पनि बाढी उर्लिएको छ। बाढीको बहाव बढ्दा काठमाडौँको बुद्धनगर र ललितपुरको युएन पार्क जोड्ने पुलमा पनि क्षति पुर्याएको छ। चारपाङ्ग्रे गाडी हिँड्ने पक्की पुलको माथिबाट बाढी बगेको छ। पक्की पुलको छेउमा रहेका मानिस मात्रै पैदल हिँड्ने गरिएको फलामे पुल पनि भत्किएको छ। पुलका खम्बा ढलेका छन्। नदी किनारका बाटाहरू पुरै जलमग्न छन्। सडक किनारका घर र पसलमा बाढी पसेको छ। प्रहरी प्रशासनले खोला किनारका बाटोमा यात्रा गर्न रोक लगाएको छ। उता पलाञ्चोकको विभिन्न स्थानमा पहिरो जाँदा हालसम्म 11 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयले एकीकृत रूपमा उपलब्ध गराएको सूचना अनुसार काभ्रेको पनौती, बनेपा, नमोबुद्ध नगरपालिकामा पहिरोले घर बगाउँदा 11 जना सम्पर्कविहीन बनेका हुन्। दुई दिनदेखिको अविरल झरीले देशका अधिकांश नदीमा जलसतह बढेको छ। जल तथा मौसम विज्ञान विभागले अहिले बिहान गरेको अद्यावधिक विवरण अनुसार सुनकोशी नदीले खुरकोटमा सतर्कता तह पार गरेको छ। खुरकोट बस पार्क लगायतका केही घरहरूमा पानी पस्न थालिसकेको छ। सुनकोशी नदीको जलसतह 9957 मिटर पुगेको छ। नारायणी नदीको सहायक नदी रिउ खोलाले पनि सतर्कता पार गरेको छ। हनुमन्ते खोलाले पनि जगातीमा सतर्कता पार गरेको छ। हनुमन्तेले नै कौशल टार पनि डुबानमा पर्न थालिसकेको छ। बागमती नदीले गौरी घाटका जलसतह पनि पार गरेको छ। बागमती नदीले खोकनामा पनि खतराको तह पार गरेको हो। सुनसरीको दुहबीमा बुढी खोलाले सतर्कता तह पार गरेको छ र बुढी खोलाको अहिलेको पानीको सतह 86,294 पुगेको छ। पूर्वी राप्तीले पनि खतराको तह पार गरेको छ। रजैयामा राप्तीको जल सतह 4230 मिटर पुगेको छ। हम्पा चौरमा सुनकोशी नदीको जलसतह 13,494 मिटर पुगेको छ। खतराको तह पार गरेको विभागले जनाएको छ। कमैयामा बागमती नदीले खतराको तह पार गरेको विभागले बताएको छ। झरुवा बासीमा कोड्कु नदीले डुबान थालेको छ। त्यहाँ कोड्कुको जलसतह 13,034.948 मिटर रहेको छ। लाल बकैयाले पनि जलसतह पार गरेको छ। बालकुमारीमा मनोहराले डुबान सुरु गरिसकेको विभागले जनाएको छ। सप्तकोशी नदीले चतरामा खतराको तह पार गरेको छ। चतरामा सप्तकोशी नदीको सतह 73,333 मिटर छ। मूलघाट त्रिवेणीमा तमोर नदीले पनि जलसतह पार गरेको छ। मूलघाटमा 7,131 र त्रिवेणीमा तमोर नदीको जलसतह 11,887 मिटर पुगेको छ। सिप्लेमा पनि तमोरले जलसतह पार गरेको छ। महेशपुरमा पर्सा खोलाले सतर्कताको तह पार गरेको छ। देवघाटमा नारायणी नदीले पनि खतराको तह पार गरेको छ। यी नदीको तटीय क्षेत्र अत्यन्तै जोखिममा रहेकाले सुरक्षित स्थानमा जान प्रशासनले अपील गरिरहेको छ। चोभारको सुखा बन्दरगाह र जल विनायक मन्दिरमा बाढी पसेको छ। बाढीका कारण बन्दरगाह जलमग्न भएको छ। जल विनायक मन्दिरको छेउैबाट ठूलो बाढी आएको छ। काठमाडौँमा शनिबार साँझैसम्म पानी पर्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्कता रहन भनिएको छ। ललितपुरको च्यासल क्षेत्रका बस्तीहरू पनि मा बाढी पसेको छ। गैरातीदेखिको वर्षाका कारण मनोहरा खोलामा आएको बाढी च्यासल क्षेत्रमा बस्तीहरूमा पसेको हो। त्यस्तै नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको तुलसी लाल स्मृति भवन च्यासल रंगशालामा पनि बाढी पसेको छ। बाढीले ग्यास बुलेट समेत बगाएको छ। ग्यास बुलेट एमाले पार्टी कार्यालय नजिकै पुलमा अड्किएको छ। यता बाढी र डुबानका कारण मोरङ जिल्लामा 100 बढी परिवार विस्थापित भएका छन्। विराटनगर, कटहरी, रंगेली, धनपाल थान र जहदामा 100 बढी परिवार विस्थापित भएका हुन्। प्रहरीको रेकर्डमा भने 94 परिवार विस्थापित भएको उल्लेख छ। अब भोलिदेखि भने मौसममा सुधार आउने र घाम लाग्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। मौसमविदका अनुसार मनसुन कायमै रहेकाले भोलिदेखि पनि सामान्य पानी पर्ने सम्भावना त छ, तर हिजो र आज जस्तो लगातार र ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन।